नमस्ते अनि स्वागत छ कोपिला घलेको युट्युब च्यानलमा। अनि आज म गाउँमा छु। मैले मेरो भिडियोको बनाउने जिम्मा चाहिँ मेरो साथी रसमाया घलेलाई जिम्मा दिएको छु। आज म चाहिँ यता हाम्रो
उनीहरू खर्चिदिया।
यता स्वास्थ्य चौकी रहेको छ भने चाहिँ यहाँ देख्न सकिन्छ, यो चाहिँ हाम्रो महिला भवन, बारपाकको महिला दिदीबहिनीहरूको भवन। यहाँ चाहिँ हाम्रो विभिन्न महिला समूहको कार्यक्रमहरू यहाँ हुन्छ। यो चाहिँ विशेष गरी जाइकाले बनाइदिएको भूकम्प पछाडि महिला भवन भनेर सब सम्पूर्ण बारपाक महिला दिदीबहिनीको लागि भनेर हामीले पनि एउटा सहकारीको एउटा कोठा हामीले यहाँ सञ्चालन गरेका छौँ भने सहनशील महिला समूह र निर्माण महिला समूहले पनि एउटा एउटा कोठा चाहिँ यहाँबाट चलाइरहनु भएको छ होइन। गाउँमा अलिकति एक्टिभ संस्थाहरू समूहहरूले चाहिँ यो चाहिँ सञ्चालनमा ल्याइरहेको छौँ भने यो यहाँ म तपाईँहरूलाई देखाउन चाहन्छु। हाम्रो बारपाकमा चाहिँ अहिले चाहिँ दिदी बहिनीहरूलाई चाहिँ यो गाउँपालिकाको आर्थिक सहयोगमा चाहिँ यो उद्यमशील महिला समूहहरूलाई चाहिँ जुन तालिम दिइरहेको छ। तालिम पनि विशेष गरी मैले यहाँ देख्न सकेको छु, मैले यहाँ उन काटेको छु, यो राडी बखुको लागि हो।
अनि खेल्छ मा खेल्छ खेल्ला से जुना खेल।
अनि यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ माथि जङ्गलबाट खोजेर ल्याएको अल्लोबाट चाहिँ यसलाई रिफाइन गरेर सुकाइराखेको होइन। अझ फेरि यसलाई रिफाइन गर्दै लैजानुपर्छ, बल्ल यसरी धागोहरू बनाउनु मिल्छ। यो चाहिँ अल्लो भयो। अनि यता आउनुहोस्, म तपाईँलाई अर्को पनि देखाउँछु। यहाँ हाम्रो छामाहरू दिदीबहिनीहरूले यसरी गर्दै हुनुहुन्छ। अल्लो चाहिँ है, यो चाहिँ अल्लोको हो होइन। मैले चाहिँ भेडाको उनको गर्दैछु भने यहाँ छामाले चाहिँ अल्लोको बनाइरहनु भएको छ, यो अल्लोको धागो बनाइरहनु भएको छ। यता चाहिँ भेडाको उनको भयो।
बुनेको कपडा।
अनि तपाईँ चाहिँ हामीलाई यो तालिम दिन कहाँबाट आउनुभएको अरे म्याडम?
प्युठानदेखि।
प्युठानदेखि है।
हामीले बुनेको।
महिलाहरूलाई चाहिँ उद्यमशील विकासको तालिम दिनलाई चाहिँ उहाँ चाहिँ प्युठानदेखि आउनुभएको छ होइन, बारपाकी महिला दिदीबहिनीहरूलाई सिकाउनलाई। यो चाहिँ प्योर कटन के अरे प्योर अल्लोको पनि हुन्छ, प्लस कटन मिसाएर
कटन मिसाएको प्योर अल्लो यो।
प्योर अल्लो चाहिँ यस्तो हुन्छ, तर प्योर अल्लो चाहिँ लास्टै चिलाउँछ, कडा हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। अनि यसलाई चाहिँ कटन राख्यो भने चाहिँ राम्रो देखिन्छ होइन।
उमा फरक छ।
यता
हेलो हेलो हेलो, सबैजनाले सिबुङ सुलिरहेछ।
यो चाहिँ पहिला त्यसरी गरिन्छ, त्यसरी गरिसकेपछि बल्ल
यसरी गरिन्छ। यसरी गरेपछि दुईटा जोर बनाएर यसलाई यसरी बनाइन्छ।
फेरि यसरी
भोलि न।
यता देख्न सकिन्छ, यता ल्याउनु फेरि। यहाँ चाहिँ यो अल्लोको भयो, अघि देखाएको, यो चाहिँ लोक्ताको। यहाँ चाहिँ होइन लोक्ता ठाउँ यहाँ।
चामदेवा चामदेवा भयो।
यस तपाईँलाई म देखाउँछु होइन।
यसलाई जमाएर त्यसपछि यहाँबाट निकालेर चाहिँ यहीँ यसमा सुकाइन्छ।
यहाँ चाहिँ लोक्ताको चाहिँ त्यो पेपर कागज सुकाइराखेको छ, बनाइराखेको छ होइन। यो नम्बर नम्बरको हुँदो रहेछ। अनि यो चाहिँ टक्क यो यहाँ घाममा सुकेपछि सलक्क निकालेपछि म तपाईँलाई त्यो लोक्ताको कागज पनि देखाउँछु होइन। यहीँ अहिले चाहिँ बन्दै गरेको। मनमाया।
उहाँहरू तिनजना दिदीबहिनीहरू चाहिँ हामीलाई सिकाउने उहाँ प्रशिक्षकको रूपमा हुनुहुन्छ।
प्लस यो पनि हाम्रै महिला दिदीबहिनीहरूको यो चाहिँ वर्कसप हो होइन। हाम्रो बारपाक महिला दिदीबहिनीहरूको वर्कसपमा चाहिँ यहाँ दिदीबहिनीहरू चाहिँ पुरा काम गरिरहनु भएको छ। यहाँ देख्न सकिन्छ यो सबै के अरे अल्लोको यो रिफाइन गरेर राखेको। अनि यो चाहिँ अल्लोको भयो भने यहाँ चाहिँ फेरि लोक्ता, जङ्गलबाट लोक्ता ल्याएर राख्नु भएको छ। यहाँ आमा नानी आमाहरू हेर्नु त कोक्रामा नानी सुताएर यहाँ सिकिरहनु भएको छ। मलाई आशा छ भोलिको दिनमा उहाँहरूले राम्रो सिक्नुहुनेछ र व्यवहारिक रूपले चाहिँ उहाँहरूले चाहिँ केही न केही चाहिँ गर्नुहुनेछ भनेर पुरा पूर्ण विश्वास राखेको छु। भने यता पनि देख्न सकिन्छ, कोही अल्लोको काम गरिरहनु भएको छ, कोही लोक्ताको काम गरिरहनु भएको छ, कोही उनको काम गरिरहनु भएको छ। त्यहाँ हाम्रो बुहारी पनि हुनुहुन्छ। अनि कम्ता गरिरहेको छ। भोलि पर्सि बारपाके दिदीबहिनीले के के हो गर्छ। अब यहाँ देख्न सकिन्छ, हामी चाहिँ बारपाकमा चाहिँ उन स्पेसल चाहिँ उहाँ हुनुहुन्छ होइन। सबै काममा हाम्रो मेसिन पनि चलाउने उहाँले पनि चलाउनुहुन्छ। हाम्रो उन धुने मेसिनदेखि लिएर उन काट्ने मेसिनहरू सबै ल्याइसकेका छौँ हामीले होइन। ल्याइसकेका छौँ भन्दाखेरि हामीले चाहिँ अरूसँग मागेर भए पनि ल्याइसकेका छौँ। हामी बाहिर हाम्रो संस्था भए पनि हाम्रो समूहबाट चाहिँ समूह संस्थाहरूले चाहिँ विभिन्न सरकारी गैर सरकारी होइन दातेरी निकायहरूलाई चाहिँ हामीले चाहिँ माग गरेर मेसिनहरू ल्याएर सञ्चालनमा ल्याइरहेका छौँ। म यहाँ तपाईँलाई देखाउँछु, यहाँ एउटा ढोका खोलेर होइन। यता चाहिँ पुरा मेसिन उन काट्ने मेसिन, त्यो उनलाई काटेर मजाले के यो यसरी बनाउन मिल्ने खालको के त्यो मेसिन भयो। आज सबै त्यो अघि दिदीले चलाउनुहुन्थ्यो यो मेसिन चाहिँ, अनि आज उहाँ आफै नै काम गरिरहनु भएको छ। अनि मेसिन चाहिँ यसरी चलाउनुहुन्छ होइन। अब हामीले हातले पनि चलाउन यसो चलाउनु मिल्छ, तर हातले चाहिँ अलिक ढिलो हुन्छ होइन। तर त्यो चाहिँ अलिकति हाम्रो परम्परागत शैलीबाट भयो भने यो चाहिँ अब आधुनिक किसिमले भनौँ न होइन, मेसिनबाट गर्दाखेरि चाहिँ अलिक छिटो हुन्छ भन्ने हो होइन। र यो चाहिँ नेपाली कागज लोक्ताबाट बनेको, अघि मैले तपाईँलाई बाहिर सुकाइराखेको देखाएको थिएँ नि होइन। त्यो चाहिँ पुनः सुकिसके पछाडि चाहिँ यस्तो हुन्छ होइन।
那澳大利亚
我那个，
看
这边找个呀，给几个我呀，甚至呀。
哎，真的看不到。国家不要听着了么？买公共去了要国家还能来比，等于了比那个吧，
啊，开钱个来的那个。
यहाँ देख्न सकिन्छ, यहाँ लोक्ता सुकाइरहेको छ यति बेला होइन, घाममा सुकाउनु पर्नु हुँदो रहेछ। त्यहाँबाट त्यहाँ चाहिँ धोएर त्यहाँ चाहिँ के गर्ने, त्यहाँ चाहिँ
हजुर, त्यहाँ चाहिँ भ्याटमा चाहिँ त्यो फ्रेम राखेर चालेर कागज हालेर चाहिँ निकालेर चाहिँ बाहिर राख्ने।
अँ
यो चाहिँ कागज बनाउनुलाई चाहिँ यो भ्याटमा चाहिँ पानी सङ्कलन गरेको, त्योमा फेरि थोरै केमिकल हालेको छ।
अँ अँ
त्योमा फेरि त्यो जगमा त्यो 5 ग्रामको हाल्ने कि 10 ग्राम हाल्ने वेट गरेर हालेर अन्त पानीले मजाले हातले फिटेर त्यहाँबाट जालीमा चालेर अन्त झिकेर फेरि त्यहाँ लिएर सुकाउनु पर्छ।
अँ अँ ए
त्यसरी बनाउँछ।
अँ त्यो चाहिँ सुकेपछि सर्लक्क एकचोटि नेपाली कागज बन्छ।
सुकेपछि उयो मसार्नुपर्छ, मसारेर अन्त उकाउने त्यसलाई चाहिँ।
अँ अँ
हेर्नुभयो भने ठिकै छ।
तपाईँ चाहिँ कहाँ म्याग्दीदेखि आउनुभएको भन्नुभएको है?
हजुर, म चाहिँ म्याग्दीदेखि आएको।
ए
अब एक महिना पुग्नु लाग्यो, अब जाने, अब जनवरी पुग्नु लाग्यो।
जस राम्रोसँग सिकाइराख्नु गाउँको दिदीबहिनीहरूलाई।
हजुर,
फेरि आम्ला नि।
सब राम्रोसित सिकाए जस्तो लाग्छ मलाई। सिकायो भने त सबै पगनदेखि सबै सिकाएको छु।
यो हाम्रो फुपूहरूले चाहिँ हाम्रो पहिलादेखि नै के, हामी सानो सानो थियौँ त्यो बेलादेखि नै बारपाकमा चाहिँ लोक्ताको चाहिँ पहिला नै थियो कि, धेरै पहिला नि।
या परि प्यास्ने या। त नटोकेर खेल्ने
तातो।
अनि।
हो। एकछिन छोडेर गर्नुपर्छ। प्यास त।